समृद्धिका लागि स्वदेशी पुँजीसँगै विदेशबाट सहुलियत दरमा ऋण लिएर अघि बढ्ने नीति लिएको नेपाल सरकार अस्वाभाविक रूपमा बढेको अमेरिकी डलरको भाउका कारण समस्यामा पर्न थालेको छ। उसै त आयातमुखी र परनिर्भर नेपाली अर्थतन्त्रमा अमेरिकी डलरको सटही मूल्य बढ्दा महँगी बढ्ने र यसले नेपालको समग्र आर्थिक नीति नै प्रभावित हुने अर्थविदहरू बताउँछन्। नेपाली मुद्राको भारतीय रुपियाँसँग स्थिर विनिमय दर रहँदा डलरको तुलनामा भारूको अवमूल्यन हुँदा समेत त्यसको असर नेपाली रुपियाँमा पर्छ। यस आधारमा अहिले नेपाली पैसा इतिहासकै कमजोर अवस्थामा छ।
नीति नै भनेको के भने यो तत्काल केही समय यतापट्टि देखिएको कुरा हो। भारतीय अर्थतन्त्र सुदृढ हुँदै गएपछि जस्तो अहिले भनौँ पछिल्लो चरणमा चाहिँ 8.2% आर्थिक वृद्धि भएको छ भनेका छन्। इन्डियन रुपियाँ चाहिँ कमजोर भइदिएको कारणले गर्दाखेरि हाम्रो रुपियाँ पनि कमजोर हुने हो। अनि अर्कोतिर डलर पनि एकदम बलियो हुँदै गएको छ भनेको छ। यी सबै कारणले गर्दाखेरि हामीलाई मार पर्या हो। तर यो लामो समयसम्म यस्तो किसिमको परिस्थिति नरहने सक्छ।
नेपाली मुद्राको भारतीय रुपियाँसँगको विनिमय दरसँग स्थिर रहने व्यवस्था नेपालका लागि थप घातक भएको अर्थविदहरू बताउँछन्। नेपाल राष्ट्र बैंकले आइतबारका लागि अमेरिकी डलरको बिक्री दर 113 रुपियाँ 89 पैसा तोकेको छ। यो बिक्री मूल्य अहिलेसम्मकै उच्च हो। अमेरिका र भारतका बीचमा हतियार खरिद सम्बन्धी विवाद चर्किन थालिएकाले डलरको भाउ अझै बढ्न सक्ने प्रक्षेपण भइरहेका छन्। डलरको भाउ निरन्तर बढ्दै जाँदा नेपालका बैंक तथा वित्तीय संस्था विदेशबाट ऋण ल्याउन समेत हच्किने अवस्था बनेको छ।
डलरको भाउ चाहिँ बढेको कारणले गर्दाखेरि नेपालको अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने दुई तिनवटा कुराहरू छन्। त्यसमध्येमा के भने अहिले भर्खरै सरकारले अस्पतालहरूलाई पनि ब्याङ्कहरूलाई पनि विदेशी मुद्रामा ऋण लिएर काम चलाऊ भनेर भनेको छ है। त्यो त अहिले डलरको भाउ बढेर गएको कारणले गर्दाखेरि लिएर आएको डलर फेरि यहाँ लगानी गर्दाखेरि त्यसै पनि चर्को पर्न जाने भयो होइन। त्यसरी चर्को पर्न जाँदाखेरि मूल्य वृद्धि हुने र अनि नियन्त्रणभन्दा नि बाहिर जान सक्ने सम्भावना एउटा रहन्छ।
अर्थविदहरूका अनुसार बैंकहरूले विदेशी बैंकबाट कर्जा ल्याउने तयारी गरिरहेको बेला डलरको भाउ आकाशिएपछि समस्या निम्तिएको छ। नेपाल राष्ट्र बैंकले गत चैत 20 गते एक निर्देशिका जारी गर्दै वाणिज्य बैंकहरूले विदेशबाट ऋण ल्याउन सक्ने व्यवस्था खुल्ला गरेको थियो। अमेरिकी डलरको भाउ बढ्दा दैनिक उपभोग्य वस्तुको भाउदेखि विभिन्न यन्त्र उपकरणको खरिद बिक्री मूल्यमा समेत नकारात्मक असर पर्छ। नेपालमा गएको साउन 29 गते डलरको भाउ 112 रुपियाँ 29 पैसा पुगेको थियो। त्यसपछि डलर झनै महँगो बनेको हो। अन्तर्राष्ट्रिय बजारमा डलरको माग बढेको र डलरको तुलनामा भारतीय मुद्रा निकै कमजोर भएकाले नेपाली बजारमा पनि डलरको भाउ बढेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।